हिजो अनि कसको के कस्तो रहेछ त?
हिजै गरेको कुरा हिजै सिद्धिसक्यो।
होइन, हिजो गराए सिधा फेरि झगडा गर्दै आमा छोरी झगडा गर्दै जाने हो कि अझै मिल्दै जाने हो?
यो समयमा हजुरहरूले बुझ्नुपर्ने कुरा हो कि।
हो
अनि अब बुझ्दैन भने त म त बुढो भनिहालेँ नि, मैले बुढो रोडमा बसेर माग्ने हो।
आएर एक खोल्दिनँ दुई खोल्दिनँ, यता हेर्नु त आमा। अनि मम्मीले एक कार्टुन चिसो चाहिँ आज ल्याउनै पर्ने हुन्छ, पनिसमेन्ट भयो यो। सो नमस्कार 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 दर्शकबिन, हामी फेरि पनि आइसकेको छ अर्को नयाँ भिडियो लिएर। अनि हाँसी मजाक रमाइलो समाइलो चाहिँ भन्ने कुराहरू भइरहेछ, रमाइलो पनि गरेर आएको हो, भर्खरै चाहिँ आएको हो। अनि अहिले फेरि कन्टिन्यू गर्दैछु। अनि घरको समस्या त फेरि छुट्टैवाला छ होइन। अब यसलाई समस्या भन्ने कि के भन्ने होइन। अनि एक हिसाबमा उ गर्दाखेरि चाहिँ अब गल्ती चाहिँ दुवैजनाको होइन। अब कस्तो भन्ने क्या, त्यो बच्चा जस्तो सानो सानो कुरामा चाहिँ उनीहरू आफू आफै झगडा गरेर बसिरहेको रहेछ होइन। अनि हो, म अलिकति म पनि बिजी नै भइरहेको छु यताउता, आजभोलि होइन हिँडिरहेको हुन्छु। अनि अब मलाई पनि आफ्नै प्रेसरहरू छ, के गर्नुपर्छ अझै लाइफमा, कसरी गर्ने यताउता सोचेर हिँडिरहेको थिएँ। अनि त्यही हो, उनीहरू अब झगडा गरेर आएको रहेछ हिजो होइन। अनि त्यसपछि रिजन चाहिँ पुरै त्यो अर्थ न व्यर्थको रिजन थियो क्या। अनि त्यही हो। अनि मम्मी अहिले मेरो उयो पसलमा गइरहेको छ। अनि ल आज हामी यो भ्लगमा चाहिँ अब के कस्तो हुनेछ, अब दुईजनालाई कसरी होइन अब झगडा त भइहाल्छ होइन, दुईजनालाई चाहिँ कसरी अब मिलाउने भन्ने कुराहरूतर्फ जानेछौँ होइन। अब हामी चाहिँ अहिले सुरुमा चाहिँ मम्मीलाई भेट्न जानेछौँ। Let's go. ल के हो आमा, रातभरि रोएर बस्यो क्या हो? आँखा त रात रात छ त। अनि हाम्रो बिजनेस के कस्तो भइसकेको छ, नयाँ बिजनेसको लागि के कस्तो तर्खर भइरहेको छ मम्मी? माइक समातेर बोलिदिनु त।
म त के गर्ने के गर्ने भइछु।
ए बिजनेसको लागि अझै उ भएको छैन रहेछ त।
यो रेडी हुँदैछ गाइस।
यो चाहिँ रेडी हुँदैछ। अनि उसको इच्छा चाहिँ पुरा रिबन सिबन काटेर के के गर्ने भनेको छ होइन। ल गर्नुपर्छ होइन। अनि ल, अनि खोइ त तपाईँले चिसो सिसो किने किनेन अनि? ल त्यहाँ आमाको लागि यति त गर्दैन रहेछ। अनि खालि यस्तो गर्ने हो होइन, यो
क्या बाबु?
अब अहिले किन्ने बेला अहिले त घामै छ, अहिले घाम गइसकेपछि 5 बजे 6 बजेपछि
गिफ्ट होइन, माइक हो यो। अनि अहिले कति बजे ल? अनि आज दिनभरि बोलेको छ कि छैन अनि तपाईँहरू?
भेटेकै छैन। मम्मी त छैन घरमा।
हो र बिहानदेखि नै गायब भएको हो?
हिजैदेखि गायब मम्मी त बेलुकैदेखि।
ए हिजै बेलुकैदेखि नै गायब है?
हाम्रो खोज्न पर्ने भयो त अब।
आमा खोज्नु पर्ने, हिजो एउटा आमा खोजेर जिम्मा लगाइदिए, फेरि एउटाको आमा खोज्नु पर्ने।
ल यस्तो छ, भेटघाट भइरहेको छैन रहेछ अहिले पनि।
हाम्रो त घरैभित्र हरायो फेरि।
अनि के हो अनि कुरा, अब तपाईँको चिसो सिसो किनिदिने भनेर हिजो गफ मात्रै दिए हो कि आज ल्याउने हो?
ल्याउने हो नि।
एक बाक्सा चिसो त ल्याउनै पर्ने हुन्छ त।
ल
चिसो मात्रै ल्याउने कि अर्को चिसोसँग अर्कोलाई पनि चाहियो नि?
चिसोसँग पनि चाहियो नि फेरि अर्को मासु।
मासु भने सितन सितन।
मासु नभन, सितन भन न।
अनि हिजो अनि कसको के कस्तो रहेछ त गल्तीहरू, के कस्तो भएको रहेछ?
कसको गल्ती रहेछ, के भएर रहेछ?
अनि हिजै गरेको कुरा हिजै सिद्धिसक्यो।
होइन हिजो गराए सिधै होइन, यहाँ हाम्रो त कन्टिन्यू हुन्छ फेरि, डलर त्यहाँबाट डलर झर्छ फेरि, अहिले म गरौँला नि होइन।
मान्छे त भेटेकै छैन। अनि मम्मी नै भेटे छैन त अब कसको गल्ती भनेर
अनि कसको कसको चाहिँ गल्ती भए जस्तो उयो भयो क्या तपाईँलाई चाहिँ भन्नु त?
त्यो फिल भएको, कसको गल्ती भएर फिल भएको भन्न।
अँ अँ
खासमा अब त्यो है मेरो गल्ती पनि होइन जस्तो लाग्छ।
अँ अँ
अनि फेरि मेरो गल्ती चाहिँ के थियो भने खाने बेलामा कराउनु नहुन्थ्यो, अनि त्यो गल्ती एउटा भयो होइन।
खाने बेला गर्न हो। अँ
अनि फेरि अघि पछि गइराख्दाखेरि त ठिकै जस्तो नि लागेको थियो।
अँ
अनि त्यो दिन त्यो क्षण चाहिँ होइन, त्यो क्षण चाहिँ मैले दुध लगेको थिएँ तँलाई भनेर, भोलि बिहानलाई पनि हुन्छ, हामी ढेँडा खाने हो।
अँ
अनि साग पकाएको छ खेमेले, फेरि ढेँडा सागसँग मन नपराउला होइन, अनि दुध पनि यसो खानुपर्छ मम्मी छोरा भने।
अँ
अनि दुध ततायो, चिसो भएछ होइन, तताउनु लाग्यो। अनि मम्मी मम्मी चिनीमा दुधमा चिनी हाल्यो भने, अनि कसले ल्याएको छ र चिनी, एक थोपा छैन चिनी, के को चिनी हाल्नु भने चिनी चाहिँ यत्रो बट्टा भयो, आधी बट्टा थियो है,
कन्ट्रोभर्सी त झन् बढ्छ जस्तो।
अँ अँ
अनि आधी बट्टा चिनी मैले देखिरहेको थियो। अनि अघिल्लो दिनै बेलुकै, अस्ति दिन बेलुकै होइन, नानीले चिनी पनि छैन मम्मी भने, अनि चिनी ए ल चिनी दुध लगाएर त्यो मिठो गरेर पकाइराख्ने है भनेर झन् दुध चिनीलाई पैसा पठाइदिएको 200 रुपियाँ है। अनि दुध पनि लैजाऊ हाफ लिटर, चिनी पनि लैजाऊ भने त चिनी चाहिँ त्यहाँ देखिरहेको छ अगाडि, कसले ल्याएको थियो र चिनी यहाँ हुनुलाई हाल्नुलाई, त्यो जस्तो छ त्यस्तै हो भने त अनि मलाई रिस उठ्यो क्या, झनक्कै रिस उठ्यो नि त। चिनी फेरि नदिया भएदेखि होला थिएन होला भनेर ढुक्क हुन्थ्यो नि। चिनी पनि त्यहीँ थियो। अनि चिनी हुँदा हुँदै अनि मैले त्यत्रो चिनी अनि दुध किन्ने पैसा पठाएकै हो त। अनि कस्तो आफूले गरेको जस्तो नलागे है यो मम्मीलाई त। बक्सा बक्सा चिसो ल्याएर नि खाएकै हो, फेरि किलो किलो मासु पनि ल्याएकै हो, फेरि बाबुले बेला बेलामा भोज पनि खानिदिने रह हो होइन। अब बाउ भएको भन्दा बढी गरिने रहेछ है। अनि बुढेसकालका मान्छे भयो, दुःख पनि नहोस् भनेर झन् अब उसलाई पैसाहरू कन्ट्रोल होइन गर्न सकिँदैन नि त, बुढेसकाल भयो। अनि माग्यो भने फेरि झन् झन् माग गर्छ भनेर झन् मम्मीलाई पैसा नदिएको होइन। अनि बुढी त आफैले गर्नु पाएनछ भने चाहिँ क्यारे ए आमा बुढी त अनि ठङ ठङ गरे क्या। अनि ए खर्च सर्च नपुग्या हो कि होइन भने भने। अनि खर्च नपुगे नि अस्ति बेचेको अलि 3-4 हजार पनि ल तपाईँ नै खर्च राख्नु है मम्मी, मैले त भने बेलामा दिँदैन फेरि होइन, कहिलेकाहीँ कसको रिस हुन्छ, कहिले कस्तो टेन्सन बोकी हिँड्ने हुन्छ, ल 1-2 हजार चाहिँ तपाईँ राखिरहनु, ल भयो छोडिदिनु, त्यो नि त्यहीँ राखिरहनु भनेर भने। अनि तिमीले पनि पैसा दियो। अनि तिमीले पैसा दिएपछि चाहिँ नि मैले मम्मीलाई दिएन क्या। अब खासै ठुल्ठुलो कारबार हुने होइन के होइन, घरमा नचाहिए चाहिएको कुराहरू ल्याउनु ल, कहिलेकाहीँ उधारो ल्याउनु म दिन्छ भनेर पठाएको थिएँ। अनि फेरि मासु नि फेरि बोकेर गएछ बुढीले उधारो, पैसा नि दिएको 500 रुपियाँ हो त्यहाँ। हामी अस्ति बेलुका दिएको थियौँ नि 300-500 रुपियाँ पैसा दिएको है।
अनि होइन 200 रुपियाँ त बाँकी थियो।
अनि फेरि 1 किलो बङ्गुरको मासु बाँकी लगेछ क्या पसलबाट। अनि मासु पनि बाँकी ल्याएछ, अनि छोरालाई चिसो पनि खानु पऱ्यो अरे, जुस पनि खानु पऱ्यो अरे, अन्त ल मासुसँग चिसो चाहियो नि त आमा भनेर भने। अनि त्यसपछि मैले चिसो पनि ल्याएँ दुइटा, अनि त्यसको 360 रुपियाँ पनि छ तिर्नु, मासु पनि छ तिर्नु भनेर भने। भइगयो त, ल्यायो भने म तिरिहाल्छु नि त, के चिन्ता त, म तिर्छ, खाउ सक्दो खाउ, जे जे खानु मन लाग्छ त्यही त्यही खाउ घरमै बसेर भन्यो भनेको थिएँ। अन्त अब मागेर खानुपर्ने होला रोटा भनेर भने है। त्यस भनेपछि त झन् रिस उठ्यो क्या मलाई त है। अनि रोट्न आएपछि रोट्न नखाएर कता घरमै बसेर खाने होइन, यहीँ आएछ यहीँ खाउ न त लु भने त। अनि आमा चिसो खाने हो त भने बाले। अनि होइन बा म त चिसो खाने हो, अब चिसो भन्यो भने यति बेला भयो नि त, ल चिसो ल्याएर गर्मी भयो होला चिसो ल्याइदिन्छु भन्नु नि है। अनि जुस पनि तै छ अझ बाले ऊ तल चिसो हामीले ल्याइराखिदिएको छ क्या, बुढाबुढी मान्छे चिसो खानुलाई जुस पनि त्यहीँ छ, हामी नि खाएको छु। अनि झन् बुढाबुढी आमालाई होइन को भने बेलामा ल्याइदिन्न भनेर झन् घरमा उसलाई सुनिललाई नि can juice लगिदिएछ, उसलाई नि जुस लगिदिएछ। अनि बुढी त ठङ ठङ गरे हिजो त मलाई। अनि भात र मासु पस्किरहेको थिएँ, अनि चिसो नि ल्याएको हो यो मम्मी त खै के भएर हो यस्तो गरे, तपाईँको हातले गर्न नपायो के न हो, म त नसक्ने तपाईँहरूसँग त भनेर भनेको थिएँ नि। ल ल म तेरो भात खान्न अब भनेर गएर ड्याम ड्याम ढोका लगाइदिएँ। वास्तवमा कुरा चाहिँ त्यही हो भाइ, अब न मेरो गल्ती चाहिँ खाने बेलामा नभन्नुपर्ने रहेछ भन्ने कुरा लाग्यो, मनमा लाग्यो, त्यही हो। अनि एक छाक बच्यो।
ल अब हामी आमातिर जाँदैछौँ। अहिले हामी बेलुका रेडी हुन्छ होइन त चिसो, बेलुका चिसो रेडी हुन्छ होइन त?
हुन्छ हुन्छ,
आमातर्फको बाटो है त। आमालाई, आमा बारीमा छ भने होइन?
आमा हुनुपर्ने हो।
ल जाउँ। यहाँ त छैन नि। एकछिन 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 एकछिन, आमा आइसक्यो जस्तो हो। आमै आयो, आयो, आमै आइसकेछ। ल के हो कुरो, अब झम्का भेट भइसकेको छ आमा छोरीको। ल है त, अब आमा छोरी झम्का भेट भइसकेको छ। ओहो आमा आएको, ओहो ल ल ल आमा कहाँ कहाँ जाने, कहाँ माथि?
ल जानु पर्यो त अब माथि।
दाइ रे
Hello hello bye bye.
ल ल
Finally आमा आइसकेछ है, मेरो आमा चाहिँ आइसकेको छ। के छ त हालखबर आमा? उहाँबाट आइरहेको छु फेरि होइन, के हो?
ल के त ए कस्तो नअड्याएको
अनि कहाँ गएर आएको आमा?
अलि अड्याएर राख्यो एकछिन बाबु।
आमा कहाँ गएर आएको आज?
म त सहर गएको थियो,
दिदी बोलाउँछ।
कहाँ कहाँ सहर भन्नु?
सहर उता काठमाडौँ सहर।
ए काठमाडौँ पो गएर आएको? कहाँ काठमाडौँ कहाँ गएर आएको?
काठमाडौँ सहर लगन खेलतिर जहाँसुकै घुमेर आएँ।
एक्लै घुमेर आइदिए? ओहो आमा त एक्लै घुमेर आएछ नि त।
अब हिरोहरू हुँदैन थियो, एक्लै गयो घुम्यो आयो त्यही।
अँ अनि भन्नु पर्दैन त नि यसो घुम्नु मन लाग्छ भनेर।
अब तपाईँहरूलाई किन भनिरहनु भनेर।
हो है। अनि त्यसरी त कहाँबाट हुन्छ त? अब हामीलाई त भनेपछि थाहा हुने हो नि त कति कुराहरू। मलाई यसो गर्न मन छ, दुखाइ,
कहिले काहीँ केही केही दुखाइ हुन्छ नि त, त्यो दुखाइ निको पारेर आउनु
मनको दुखाइहरू, अनि मनको दुखाइहरू भुल्यो कि भुलेन?
त्यस्तो दुखाइहरू अब दुख्छन्, सन्चो हुन्छन्।
तपाईँको थिएन रहेछ नि त, अनि त्यत्तिकै मम्मीले थर्काएर रहेछ होइन?
मेरो गल्ती थियो होला केही न केही,
गल्ती थियो होला तर
तर माफ माग्दा पनि माफी न भएपछि त, नलिएपछि त
ए माफ पनि मागेको थियो तपाईँले?
लुक्नु नि पऱ्यो, भाग्नु नि पऱ्यो होइन।
माफ पनि मागेको थियो है?
अन्त त्यो घाउ सन्चो भएपछि
ए ल, निस्किन्छ निस्किन्छ। अनि खास के ओहो सुन्तला नखाउँ होला, नखाउँ होला सुन्तला नखाउँ, हामी त केही पनि नखाने, टन्नै टन्नै खाएर आएको।
नि त खानेकुरा त केही ल्याएन। सुन्तला खाने? किन के खाएको?
तपाईँले चाहिँ के खायो त?
मैले त लगन खेलमा के के खायौँ, के के खायौँ,
हो र?
टन्नै खायौँ।
अनि गल्ती नै छैन रहेछ है, गल्ती बिना त्यतिकै थर्काएर होइन?
अब उहाँ थर्काउँछ नि, हुर्को पऱ्यो, पावर छ होइन, शक्तिशाली पनि छ। आफू त न बल तागत न शक्ति।
अनि पावर सावर छ भन्दैमा अनि कहाँ अनि हिजो अनि ढोकासोका लाएर बस्दिने त?
अन्त अब आफ्नो पावर नभइसकेपछि त ढोका लाउनु रे,
ढोका एउटा चुकुल लगाएपछि पावर भइहाल्यो होइन?
जेलभित्र पसेपछि त ठ्याक्क चाबी लाएर बस्नु पऱ्यो नि होइन। छोरालाई त मैले त भयो भयो भने नि।
लसुनहरू ल्याएको
ल हामीले चाहिँ मस्त कुरा गरेको हो होइन।
हजुर
यहाँ चाहिँ गल्ती राम्रो केही पनि छैन, उताबाट पनि आफ्नो आमालाई आफ्नो त्यस्तो कहिलेकाहीँ त कहिलेकाहीँ भइहाल्छ होइन।
छैन छैन, त्यस्तो टाउको दुखाइ हुन्छ कुनै दिन कुनै
मायामा झगडा हुन्छ नि होइन?
हजुर
अनि ऊ अस्ति नै एकचोटि पैसा पनि लिएर ऊ चाहिँ दिएको थिएन रहेछ नि त, पैसा मैले चाहिँ दिएको थिएँ नि त मम्मीलाई, त्यो तपाईँको ल्याएको थिएन खर्च 30,000 त्यो तिहारमा होइन, त्यो चाहिँ हो।
होइन, त्यसमा गुनासो छैन बा, धन्यवाद छ।
अनि सबै कुरा यहाँ छोरा पनि भन्नु पऱ्यो नि त यस्तो यस्तो भएको छ भनेर।
भन्ने खालको आमा होइन नि त फेरि।
फेरि भन्ने खालको, त्यही भएर त यस्तो व्यवहार छ नि। अनि ल ल ल अब जानुपर्ने हुन्छ, आज पार्टी गर्नुपर्ने हुन्छ एक।
मैले ल हेर, यस्तो उमेरमा म छोरा बुहारी यस्तो इष्टमित्र छोरी ज्वाइँलाई एउटा केही मलाई यस्तो आवश्यकता पऱ्यो आज यति दिनु पऱ्यो है, अहँ मलाई त्यो कहिले पनि हुनुहुन्न, भोलि अन्तिम समयसम्म पनि हुनुहुन्न बाबा।
माइक समातेर के पनि कहिले पनि
म त्यो माग्नु चाहँदैन। माग्नै पऱ्यो भने म बडो रोडतिर बसेर माग्ने हो,
रोडतिरै बसेर माग्ने?
रोडतिर बसेर बडो माग्ने हो।
रोडतिर माग्नुभन्दा त घरैबाट मागे हो नि
होइन भने चाहिँ अहँ म माग्नु चाहँदैन।
रोडतिर।
तर मलाई ज्वाइँको लागि नि म माग्नु चाहँदैन, छोराको लागि माग्नु चाहँदैन, नाति नातिनी त्यस्तो बुहारी छोरा अहँ कसैलाई माग्नु चाहन्न।
हो र? ओहो किन यस्तो माग्न नचाहेको?
अझ यो उमेरसम्म मागेको छैन, अब चाहिँ के हुन्छ फेरि थाहा छैन।
मागेको छैन, कुरा गम्भीर भयो, यहाँ मिलाउनै नसक्ने भयो जस्तो अवस्था के छ।
अब चाहिँ
अनि हाम्रो अब मिलेर लाग्ने हो कि अब फेरि यही समस्याहरू उ गर्दै अब होइन फेरि झगडा गर्दै आमा छोरी झगडा गर्दै जाने हो कि अझै मिल्दै जाने हो?
यो समयमा हजुरहरूले बुझ्नुपर्ने कुरा हो कि।
हो।
अनि अब बुझ्दैन भने त म त बरु भनिहालेँ नि मैले, बरु रोडमा बसेर माग्ने हो, होइन म माग्नु चाहँदैन। मेरो छोरा भतिजा आइछ भने पनि मलाई यस्तो चिज खानु मन लागेको थियो, म खानु पाइनँ लाउनु पाइनँ भनेर अहँ म त्यो भन्नु चाहन्न। त्यस्तो खालको मानिस बरु नाङ्गै रहोस् न होइन, के भयो त
अनि उमा बट्टामा चिनी भयो भने चिनी चाहिँ छैन, चिनी सिनी भनेर झपारेको थियो नि त तपाईँले
कहिले?
हिजो बेलुका चाहिँ झगडा गर्दा दुध ल्याउँदाखेरि
ए त्यहाँ अब नानीले चिनी ल्याएछ, चिनी र दुध ल्याएछ है, चिनी हालिहालिन नानी भन्यो मामुले, ओ अन्त नानी थिएन तल थियो, म आमा छोरी चाहिँ माथि।
चिनी ल्याएछ मामुले माथि
कति खुसी भएर गएको छोरा उहाँलाई थाहा छ, कति खुसी भएर अब छोरोलाई खाना लिएर आउँछु, खाना लिएर आउँछु, हामी नि खान्छौँ।
भिडियो सिडियो बनाएर गएको थिएँ मस्त गफ गर्दै होइन,
अनि मासु र भात पकाएको थियो छोरा, त कत्रो खुसी भएर गएको त माथि त मम्मी छोरी त म त एउटा चिनी त छोरी हालिन होला छोरीले दुध
त्यस्तै भनेन, अलिक झपारेर भनेर छैन चिनी सिनी कसले लिएर आउँछ?
होइन त म सोध्दैछु क्या, चिनी त ना छोरीले हालिन होला, चिनी त थिएन घरमा भनेर त्यसो भने मैले।
तपाईँले भन्यो
त्यसो भन्छ, छोरीले चिनी पनि ल्याइछ, दुध पनि ल्याइछ, अनि फेरि तताइ पनि राखेको छ दुध, चिनी राखेको छैन होला भनेर मैले फ्याट्ट भनिदिइहालेँ।
चिनी बट्टा अगाडि रहेछ तताइन रहेछ। मैले भने भ्याट्ट भन्ने झन् त्यही माथि रिस उठेर रिसमा रिसमा
त्यसो भनेपछि त ए मामुले त अन्त हुन्थ्यो नि त छोरी, अब त्यो दुधमा चिनी नलाए नि त्यस्तै खाउँ भनेर भनेको थियो।
भनेर चाहिँ
अन्त तिमीहरू दुध खाऊ, चिनी हाले भने म चाहिँ त म चिसो खान्छु भनेर भने। फेरि ऊहरूलाई मागेको नि होइन चिसो, फेरि आफ्नै थियो भित्र चिसो थियो, डिउ थियो, झिकेर खान्छ।
अँ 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 चिसो थियो।
म एक गिलास डिउ खान्छ, अन्त सुत्छ छोरी मासु र डिउ भनेर भन्यो। यत्रो ढेँडो नि खान्छु भनेर भन्यो। ए तँलाई तैँले त के रेट बढी बढी चिसो ल्याएर खाँदैन नहुने, मासु रात दिन मासु ल्याएर खाँदैन नहुने भनेर त्यही छोरी त ध्वंस विधि भयो।
ए त्यो कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ त्यो अब त्यसमा अब नानीले ल्याएर रहेछ, अब तपाईँले पनि थाहा छैन भनेर अब उसले भनिदिइहाल्यो, अनि उसले नि रिसमा रिसमा आएपछि के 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 भन्यो भन्यो।
अन्त ल त भनिदिइहाल्यो। के रे बढी बढी
ल यो चाहिँ अब गल्ती दुवैजनाको भनौँ न, अलिअलि गल्ती कहिलेकाहीँ थाहा भएन उसलाई पनि चिनी चिनी त्यति चिनी नै चिनी भए मामु भइसक्थ्यो।
त्यति दुधमा चिनी मात्र, चिनीकै कुरा मात्रै,
ल अब अहिले हामी लाग्छौँ, अब हामीले होइन बेलुका चिसो आउँदैछ मम्मीले फकाउन, ए हस् मम्मीले यहाँ फकाउनको लागि चाहिँ यहाँ आमालाई चाहिँ मैले रक्सी रे के अरे चिसो लिएर भनेको छु।
त्यही चिनी।
मम्मी ल्याउने कि नल्याउने?
ल्याइदिएको छु त्यहाँ जुस
कति ए भित्र ल्याइदिइसकेको रहेछ है, ल्याइ खै त हेरौँ। नि त रेड बुल, यो रेड बुलले हुँदैन, एक कार्टुनै चाहिन्छ, एक कार्टुनै चाहिन्छ। कार्टुन पनि बेलुका कार्टुन पनि आउँछ, बेलुका कार्टुन पनि आउँछ। केही पऱ्यो अनि सुन्नु, अनि केही पऱ्यो भने छोरा छोरा होइन सबजनासँग कुराहरू गर्ने त्यो उ गर्नु पऱ्यो। त्यसरी त्यो उमै मनमा मात्रै खेलाएर त हुँदैन नि त, थाहा हुँदैन। अनि त्यही हो। Are you good? Okay, बेलुका आज ट्याक्क मासु ल।
good ओके।
अनि मम्मीले एक कार्टुन चिसो चाहिँ आज ल्याउनै पर्ने हुन्छ, पनिसमेन्ट भयो है यो। मम्मीले त्यत्तिकै थर्कायो नि त होइन, पनिसमेन्ट भयो। ल हो मलाई बोलाउने होला नि त गेस्टमा।
एउटा मलाई मिल्दैन।
आमा त नर बचत कम छ।
ल ल त्यो रिबन सिबन काट्नलाई सब मलाई बोलाउनु पऱ्यो है, मलाई उयो हायर गर्नु पऱ्यो। कति पैसा दिएर हुन्छ के गरेर हुन्छ? कहाँ भेट्नु अब 50 रुपियाँ अरे।
50 रुपियाँ
आज भोलि ब्रान्ड डिल अलिक छुट्टै आइरहेको छ, तपाईँको पनि मम्मीसँग भनेर गर्दिनँ नि म फेरि। ल आजको भ्लग यहीँसम्म, अहिले बेलुका भेटौँ। अनि ओके राम्रोसितले बस्नु आमा, म पनि बस्नु पर्ने।
60,000को भेटेको कि।
आठ आमाले यार हिजो आमा मामा ढोका सोका लगाएर एक खोल्दिनँ दुई खोल्दिनँ, यता हेर्नु त आमा। तपाईँहरूकै भिडियो त। अनि चिनी अनि त्यत्रो बट्टा अगाडि बट्टा चिनी छ अरे, अनि चिनी नै अनि कसले ल्याउँछ चिनी भनेर गाली गरेपछि अनि उसलाई रिस उठिहाल्छ नि फेरि उसलाई।
फेरि
तपाईँलाई पनि थाहा थिएन नि त
छोरीले त्यो चिनी हेर्नुपर्छ नि त फेरि, मैले त देखिनँ होइन।
त्यो दिएन। अनि उसले पनि त फेरि उसले पनि त सोध्यो होला नि त अब।
कहाँ राम्रो गरी सोध्छ त, सोध्दै सोध्ने नि, नसोधिकनै हकारे क्या, नसोधिकनै।
ए चिनी चाहिँ छ कि छैन भनेर सोधे रहेछ। अनि तपाईँले ऊ कसले ल्याउँछ चिनी, अब तपाईँले चिनी त्यहाँ छ भनेर थाहा छैन नि त, चिनी छ कि छैन भनेर तपाईँलाई थाहा छैन, त्यो फेरि तपाईँले त्यो भन्यो।
म त त्यही भएर त हो त।
अनि मम्मीले फेरि यताउता गरेर चिनी त आफ्नै आँखा अगाडि देखिरहेको छ त्यहाँ बट्टा हो।
बट्टामा आधा बट्टा
अनि यस्तो यस्तो मजाक मजाकमा झगडा गरेर हुन्छ त्यस्तो हावादारी कुराहरूमा। अनि सामानहरू ल्याउँदाखेरि अलि मजाले कि नानीलाई लिएर भन्ने होइन, कि अब म आफै लिएर आउने हो कि त्यो अनुसार पनि उ गर्ने होइन। अनि केही चाहियो भने हो त्यसोहरू भन्नु क्या।
होइन, मामुले पैसा दिइहालेछ छोरीलाई है।
छोरीलाई दिएर रहेछ। अनि
दुध उसैले ल्याइछ, चिनी उसैले ल्याइछ, अनि मासु उसैले ल्याइछ। होइन मासु ल्याइन, चिनी र दुध मात्रै हो।
ल ल ल यो अब ल ल हाम्रो कुरा सल्ट्यो नि होइन, कुरा ऊ भएर रहेछ नि होइन। छोरीले पनि माया एकदमै गरिहाल्छ नि, आफ्नो आमालाई माया गर्दैन त।
एकदम क्लियर। गुड, म अबदेखि भन्दैन, त्यस्तो गर्दैन मेरो छोरालाई।
ल है त, ल ख्याल राख्नु। अहिले हामी एकछिन घुमेर डुलेर अनि अहिले बेलुका भेटौँ ल है त।
बेलामा
मासु बनाउनु न त, आज त मासु खानुपर्छ नि, यस्तो त छन्।
आज त मासु चिसो हान्नु
अनि ल ओके गाइस, उफ छोराको कर्तव्य बल्ल बल्ल कति गाह्रो हो यो। ए आमा लौ न, आमा छोरी यस्तो छ, फेरि अर्को बुहारी थप्यो भने त यिनीहरू त हाना हानै गरेर बस्यो होला। ल ल ल ल आमाले चाहिँ ट्याक्क खाइसकेको छ गाइस होइन। मासु चिउरा स्वाट्टे होइन त, ए चिसो स्वाट्टे।
चिउरा होइन, मासु र चिसो।
आज के को मासु आमा?
ठुलो त्यो के कुखुरा रे नाम?
खै
के हो त नाम? कुखुराको नाम आएन। त्यो ठुलो कुखुरा क्या, बडा बडा कुखुरा, साह्रो मासु
हो, खाने चबाउनै गाह्रो भयो क्या।
यत्रो रहेछ। अन्त आधा काटेर 1 केजी ल्याएँ। आमा तपाईँलाई मासु साह्रो छ भनेर भन्थ्यो। अँ साह्रै खान्छु भनेर भने।
ए साह्रो छ भनेपछि ल म खाएँ त, म गएर खाएँ, मलाई भोक लाग्छ।
म चिसो ल्याइदेऊ न।
ल पर्दैन। सो गाइस आमा चाहिँ अब ट्याक्क लाएर चाहिँ मम्मीले चाहिँ गिफ्ट आमा त। ओहो ओहो, खानेकुरा त मिठो मिठो पाकिरहेको रहेछ यहाँ। अब सर्याप्प लाएर
आउनु पऱ्यो नि।
है।
लास्टमा त आइछ नि, बचत नै नभइरह भने दिन लाइन त्यसो मै छोडिदिएर
पैसा नदिए भएको के छोड्दै
बच्चाको चिसो झिकेर नमलाई चिसोमा तिनवटा चिसो झिकेर।
हो र, पैसा नदिएको खानेकुरा मिठो बनाएको छ, ल खानुपर्ने हुन्छ। आमा किन उहाँ हो बस्नु पऱ्यो, साह्रो भोक लागेको छ।
त्यस कहाँ बसेको थियो
यो गाइस आजको लागि भ्लग यहीसम्म। मम्मीले फाइनली उनीहरू चाहिँ अब तपाईँहरू बोलाइसकेको छ नि भन्नु त।
हामी चाहिँ के भएको थिएन नबोल्नु,
अनि हिजो के विद्रोह त मम्मी
बोलेकै छैन नि।
हो र? अनि हिजो त उहाँको यहाँ रोइदियो,
कस्तो रुन मन लाग्थ्यो मलाई त क्या,
अनि आनन्द भयो होला है।
आज त भयो नरुने।
आनन्द भयो होला नि त, त्यो ऊ कुराहरू भन्न पाइरहेको थिएन ट्याक्क भन्दाखेरि।
अन्त सबै भिडियो बनाएर नहालेस्, तेरो गाला कसरी फुट्छ थाहा होला नि तँलाई। तँलाई पनि कुटाइ धेरै भयो नहाल्ने रातबाट तँलाई पनि फेरि झापड खाला।
यो मम्मी त मलाई पनि थर्काउनु लाग्यो।
जेपिटी काम गरेपछि थर्काउने।
कस्तो त्यो
मम्मीलाई कस्तो दुःख परेको बेलामा त चाहिँ भिडियो बनाउनु।
जिन्दगीमा सुख दुःख रुने हाँस्ने त भइरहन्छ त मम्मी। त्यही भएर see you next vlog.